छ नि, एमभिभिआई छ 8 क्लास वालाको लागि। तिमीहरू जहाँको भए पनि, सरकारी स्कुलको भए पनि यो लेखिहाल्छ, एकदम एमभिभिआई छ। यहाँ 2 by x square minus 5x, त्यसपछि यहाँ हुन्छ प्लस 6, अनि त्यसपछि minus 2 by x square minus 4x plus 3, त्यसपछि प्लस 1 बाई 1 बाई के छ x square minus 3x, त्यसपछि प्लस 2। यो एमभिभिआई छ। अब ध्यान देऊ, यहाँ लेख्ने हेयर, यहाँ पहिला बुझ्ने हो एक्स स्क्वायर, यसलाई फर्स्ट इन्टु लास्ट गर्छु। फर्स्ट इन्टु लास्ट यहाँ रफमा हेर, फर्स्ट इन्टु लास्ट यदि गर्छु भने यसलाई 2 ले लाग्छ 3 हुन्छ, त एड गरेर सब्ट्र्याक्ट गरेर कति ल्याउनु छ?
5 ल्याए।
5 ल्याउनु। यहाँ माइनसको छ एक्स स्क्वायर, माइनस छ त के गर्ने? ब्राकेटको चिन्ह हुन्छ। त 2x plus 3x जोडेपछि 5 भइहाल्छ र मल्टिप्लाई गरेपछि 6 पुगिहाल्छ, यसको यो भयो। त्यसपछि माइनस 2 बाई एक्स स्क्वायर, यसको पनि त्यही गर्नुपर्छ। गरेपछि यसको माइनसको साइन छ, यसमा माइनस हुन्छ 3x plus x, त्यसपछि plus 3 1 by x square minus छ, फेरि भइहाल्छ 2x plus x minus छ प्लस 2। ठिक छ, यो यहाँसम्म सार फास्टमा। त्यसपछि के छ? फास्टमा सारिसकेपछि ल अब हेर, फेरि अब यसमा ध्यान दिनुपर्ने 2 बाई एक्स स्क्वायर माइनससँग गुणा हुन्छ त साइन चेन्ज हुनु भइहाल्छ, प्लस छ त माइनस, माइनस छ त के भइहाल्छ? Plus x square minus 3x minus x plus 3, फेरि 1 by x square minus 2x minus x plus 2। ठिक छ। अब हामीले के गरौँ? 2 बाई यसमा एक्स कमन लिन्छु, एक्स माइनस 2 माइनस यसमा के भइहाल्यो? माइनस। त्यसपछि यो माइनस भइहाल्छ त के हुन्छ? माइनस 3x common लिन्छु त x minus 2 plus minus के भइहाल्छ? माइनस। फेरि यसमा एक्स कमन लिन्छु, एक्स कमन लिएपछि के हुन्छ? एक्स माइनस 3, यसमा माइनस 1 कमन लिन्छ त एक्स माइनस 3 प्लस फेरि यसमा एक्स कमन लिन्छु, एक्स माइनस 2, यसमा माइनस 1 कमन लिन्छ त प्लस माइनस माइनस। बुझिरहेछ? फेरि यसमा ध्यान दिने, अब यो दुईटै सेम छ त एउटा लेख्ने एक्स माइनस 2। फ्याक्टराइजमा राम्ररी ध्यान दिने, फ्याक्टराइज यदि बुझेन भने यहाँ बनाउन गाह्रो हुन्छ। X minus 1 into x minus 3, फेरि plus 1 by 1 by x minus 1 into x minus 2। ठिक छ। अब हेर, यो दुईटामा हामी कमन लिन्छौँ, यो दुईटामा मिलेको पहिला कमन लिने, मिलेको कुन छ? यो र यो मिलेको हो। यो एक्स माइनस 3, ध्यान दिनुपर्ने कुरो, यसमा बाँकी बस्यो यो एक्स माइनस 2, यसमा बाँकी बस्यो यो एक्स माइनस 1। अब यसको तलमा x minus 3 x minus 2 छ, यसको मतलब यो छैन, योसँग मल्टिप्लाई हुन्छ। एक्स माइनस 1 माइनस, माइनसको साइन छ त यसरी दिइहाल्ने, यो माइनससँग गुणा गर्ने, फेरि यसको माइनस छ यो छ, यसमा कुन छैन? एक्स माइनस 2 छैन, त एक्स माइनस 2 यो जस्ताको त्यस्तै x minus 1 into x minus 2। अब फेरि यसलाई मल्टिप्लाई गर्ने, यहाँ ध्यान दिने, यसलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि एक्स स्क्वायर भनेको 2x minus 2 एक्सको फेरि हुन्छ प्लस माइनस भने माइनस, माइनस माइनस के भइहाल्छ? प्लस 2 2 जा 4, 2 2 जा के भइहाल्यो? 4 भने 2 1 जा 2, 4 भइहाल्छ।
4।
यसमा तल जति छ त्यति नै लेख्ने, एक्स माइनस 3 अनि एक्स माइनस 2 अनि एक्स माइनस 1। ठिक छ। Plus 1 by x minus 1 into x minus 2। अब यसमा प्लस माइनसले यो कटिहाल्छ, प्लस माइनसले यो कटियो, कटिसकेपछि यो प्लस यो साइन, यो प्लस माइनस माइनस भने साइन ठुलोको हुन्छ, X minus 3 into x minus 2 into x minus 1, x minus 1, ठिक छ। एक्स माइनस 1 भयो प्लस अब x minus 1 into x minus 2, यसमा यो फेरि कमन लिने त दुईवटा यो र यो मिल्यो, मिल्यो नि। मिलिसकेपछि दुईटै लिने त x minus 2 into x minus 1, x minus 1 हुन्छ। एक्स माइनस 1 भएपछि अब के गर्ने, यसको तलमा बाँकी बस्यो यसमा के एक्स माइनस 3, यसको तलमा सबै छ, यसकोमा कुन छैन, एक्स माइनस 3 छैन, 1 सँग गुणा गर्नुहुन्छ एक्स माइनस 3, फेरि यससँग गुणा गर्नुहुन्छ प्लस 1, जस्ताको जस्ताको त्यस्तै 1मा एक्स माइनस 3, त्यसपछि एक्स माइनस 2 अनि एक्स माइनस 1, यसबाट सबट्र्याक्ट हुन्छ त माइनस भइहाल्छ, त त्यो भइहाल्छ एक्स माइनस 1 माथि भइहाल्यो के x minus 1, x minus 3 into x minus 2 into x minus 1, यो र यो कटियो, तल माथि कट्यो नि।
त्यस्तै टेस्ट। नवीन।
त्यसपछि बाँकी के बस्यो माथि 1, अनि यहाँ भइहाल्छ x minus 3 into x minus 2, यही भयो।